नेपालको पहिलो बजेट 2008 सालमा सुरुवात भएको हो। पहिलो बजेटको एमाउन्ट थियो 5,29,29,000। आजको दिन हामी 1860 बिलियनको बजेटबाट गइरहेका छौँ। नेपालको यत्रो ठुलो आर्थिक विस्तारमा चेम्बरको भूमिका जहिले पनि महत्त्वपूर्ण रहिआएको छ तपाईँको। र अहिले पनि हामी निजी क्षेत्रको क्यापासिटी इन्हेन्समेन्ट, नेपाल सरकार र निजी क्षेत्रको बिचमा लगानी मैत्री ऐन, नियम र नीतिहरू बनाउँदै लगानी मैत्री वातावरणको निर्माणमा अहिले पनि हामी त्यही हिसाबले सक्रिय भइरहेको बेहोरामा माननीय मन्त्रीज्यूलाई जानकारी गराउँदछु। नेपाल कृषि प्रधान मुलुक हो। विगतमा खाद्यान्न निर्यातक देशको रूपमा पहिचान पाएको नेपाल पछिल्लो समय परनिर्भरताभित्र धकेलिरहेको छ। एकातर्फ विगतमा लिएको भूमि नीति, कृषि नीति एवं बजेट प्रभावकारी नहुँदा यो क्षेत्र ह्रासोन्मुख हुँदै गएको देखिन्छ। झन्डै एक दशक अगाडि 2070-71मा कृषि क्षेत्रको जिडिपीमा योगदान 30.9% रहेको थियो भने हाल आएर जिडिपीमा कृषिको योगदान 23.95%मा सीमित हुन गएको छ। जिडिपीमा कृषिको योगदान घट्नु र वृद्धि दर घट्नु भनेको आयात बढ्नु हो। कृषिमा पर्याप्त बजेटको अभाव र विनियोजित बजेट पनि प्रभावकारी ढङ्गले खर्च नहुनाले अपेक्षा अनुसारको काम हुन सकेको छैन। कृषि प्रधान मुलुकमा वार्षिक करिब 3 खर्बको हाराहारीमा कृषिजन्य वस्तु आयात भइराखेको छ। आफ्नो जमिन बाँझो राखेर कृषि वस्तु आयात गर्ने कहिलेसम्म हामी त्यसरी जाने, यो विषय अहिले सबैको गम्भीर चासोको रूपमा रहेको छ। केही समय पहिले सरकारले बाँझो जमिन सदुपयोग नीति अन्तर्गत 50 वर्षसम्म लिजको व्यवस्था गरेको थियो, तर त्यसको पनि प्रभावकारी कार्यान्वयन हुन सकेन। उन्नत बिउ बिजन र रासायनिक मल समयमा नै उपलब्ध नहुँदा कृषक मार्कामा परेका छन्। जापानी सहयोग नियोग जाइकाले गरेको अध्ययन अनुसार रासायनिक मल कारखाना उत्पादनका लागि कम्तीमा 150 बिलियन लगानी र 90 मेगावाट विद्युत आवश्यक पर्छ भनेर औल्याएका छन्। यसमा अब हामी निजी क्षेत्र पनि सरकारसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। आत्मनिर्भर अर्थतन्त्रको निर्माण र खाद्य सुरक्षाका लागि हामीले धान, गहुँ, मकै, आलु गरी कृषिजन्य उत्पादनको वृद्धि गर्न आवश्यक देखिएको छ। कृषिमा निजी क्षेत्रको लगानी आकर्षित गरिनुपर्दछ। आफ्नै जमिन बाँझो राखेर चामल, मकै, तरकारी, फलफुल, घिउ, तेल र चिनी समेत आयात गर्दा मुलुकले थेग्नै नसक्ने गरी व्यापार घाटा बढेको छ। कृषि क्षेत्रबाट पर्याप्त रोजगारी सृजना हुन नसक्दा युवाहरू विदेशिन बाध्य भएका छन् भने विदेशमा कृषिको सिप सिकेर आएकाको सिपलाई पनि स्वदेशले व्यवस्थापन गर्न सकिएको छैन। सरकार निजी क्षेत्र र सहकारी मार्फत उत्पादनदेखि बजारीकरणसम्म सहकार्य हुनु आवश्यक छ। सरकारले उपयुक्त लगानीको वातावरण बनाइदिने हो भने निजी क्षेत्र कृषिमा लगानी गर्न तयार छ। किसानको उत्पादनदेखि बजारीकरणका लागि राज्यले साथ दिन आवश्यक छ। खेती किसानीमा लाग्ने कृषकलाई राज्यले सहुलियत ऋणसँगै अनुदानको पनि व्यवस्था गर्न आवश्यक छ। किसानले उत्पादन गरेको वस्तुहरूको उत्पादन भण्डारणदेखि वितरणसम्मको व्यवस्था गर्न सकियो भने किसानले राहत पाउनेछन्। नेपाल भारत खुल्ला सिमानाका कारण नेपाली कृषकहरूको प्रतिस्पर्धी क्षमता बढाउन राज्य केन्द्रित हुनुपर्दछ, किनभने भारतमा कृषकहरूलाई ठुलो मात्रामा सब्सिडी प्रदान गरिएको छ। त्यसैले पनि हाम्रा कृषकहरू प्रतिस्पर्धी हुन सकेका छैनन्। माननीय मन्त्रीज्यू, सरकारले आगामी दशकलाई कृषिमा लगानी दशक भनेर घोषणा गरेकोमा अब आएर परम्परागत हिसाबले चलिआएको नेपालको कृषि क्षेत्रमा यो दशकले भने ठुलै रूपान्तरण गर्ने आशा पलाएको छ। यसमा पनि हामी एकदम हाम्रा सक्रिय माननीय कृषि मन्त्रीज्यू पाएका छौँ। उहाँ एकदम तल्लीन भएर लागिराख्नु भएको छ। नोबेल मेमोरियल प्राइजबाट सम्मानित एकजना स्वेडिस प्रसिद्ध इकोनोमिस्ट र सोसियोलोजिस्ट मिस्टर कार्ल गुन्नार मेड्रलको भनाइ म यहाँ कोट गर्न चाहन्छु। "It is in the agriculture sector that the battle for long term economic development will be won or lost."
अब हामीले कृषि क्षेत्रको परिमार्जन गर्न सकेनौँ भने हामी यो इकोनोमिक डेभलपमेन्टको लडाइँबाट हामी हार्नुपर्ने स्थिति जस्तो हुन्छ। माननीय मन्त्रीज्यू, यसबाट पनि स्पष्ट देखिन्छ नेपालको समग्र आर्थिक समृद्धिको लागि, उच्च स्तरको आर्थिक वृद्धिका लागि कृषि क्षेत्रको प्रवर्धन बाहेक विकल्प छैन। चेम्बरले आफ्नो 3 वर्षे कार्ययोजना 3 महिना अगाडि जुन प्रस्तुतिका क्रममा कृषिजन्य वस्तुहरूको उत्पादन, बजारीकरण एवं व्यवसायीकरणका लागि लगानी आकर्षण एवं नीतिगत सुधारको पहल गर्ने, कृषिमा आवश्यक उन्नत खाले बिउ बिजन बल आदिको आपूर्तिको सहजीकरण गरिने, कृषिको आधुनिकीकरण एवं यान्त्रिकरणका लागि पहल गर्ने, कृषिमा अनुदान एवं सहुलियत कर्जाको सीमा र अवधिको लागि सहजीकरण गर्न एवं कृषिजन्य निर्माण सामग्री आयात गर्दा भन्सार, अन्तशुल्क र विभिन्न करका दरहरूलाई छुटका लागि पहल गर्ने नीति लिने हामीले जानकारी गराएका थियौँ। सोही अनुरूप आज नेपाल चेम्बर अफ कमर्स अन्तर्गत रहेको कृषि जडीबुटी तथा वनजन्य समितिबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा आयोजित यस कृषिमा लगानी दशकको सान्दर्भिकता र निजी क्षेत्रको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमले यो क्षेत्रको विकासका लागि सरकार र निजी क्षेत्रको सहकार्यका लागि उपलब्धिपूर्ण प्रयासको थालनी हुनेछ भनेर विश्वास व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्गाउँदछु। धन्यवाद।